म तीर्थ कुमार श्रेष्ठ, मौरी विकास केन्द्र गोदावरीको प्रमुख। अहिले मेरो दोस्रो कार्यकाल हो। अघिल्लो समयमा म करिब 3.75 वर्ष जति यस कार्यालयमा चाहिँ कार्यरत रहेँ। 5 वर्ष जति चाहिँ यो तालिम चाहिँ निरन्तर सञ्चालन गर्नुपर्छ कि भन्ने हामीले चाहिँ सोचेका पनि छौँ। पाँचवटा तालिमहरू यो वर्ष सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। त्यसरी हामी चाहिँ तालिमहरू सञ्चालन गर्छौँ। त्यो बाहेक हाम्रो अन्य गतिविधिहरू पनि छ। आधारभूत तालिम जुन 7 दिनको चाहिँ तालिम हुन्छ, आधारभूत तालिम, र त्यो सँगसँगै अरू विशेष किसिमको तालिम, एडभान्स लेभलको तालिमहरू पनि दिने गरेको छ। तालिम आधारभूत तालिम भन्नासाथ 7 दिनको हुन्छ। घार निर्माण तालिम जुन चाहिँ स्रोत विकासको तालिम भन्छ, त्यो 15 दिनको हुन्छ। अनि एडभान्स लेभलको तालिम भनेको 21 दिनको तालिम, जुन चाहिँ कृत्रिम तरिकाले रानु कसरी उत्पादन गर्ने भन्ने सम्बन्धको तालिम हो।
आइरहनु भएको छ। आज चाहिँ विशेष गरी मौरी विकास केन्द्र ललितपुर गोदावरीमा म आइसकेको छु। मेन गेटमा भिडियो सुरुवात गर्नुपर्ने थियो, त्यहाँ चाहिँ टिकट लिँदा के के गर्दाखेरि म अलिकति मेन गेटभन्दा भित्रै छिरिसकेको छु। म विशेष गरी आज चाहिँ मौरी पालन के कसरी गर्नुपर्छ, के कस्तो तरिकाहरू अपनाउनुपर्छ, त्यहाँ गएर चाहिँ विशेष गरी म अफिसमा गएर हाकिम साहबसँग केही कुरा बुझ्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला, झर्को नमानिकन हेरिदिनु होला। यो गोदावरी भित्र चाहिँ धेरै प्रकारको वनस्पतिहरू पाइन्छ। यहाँ यो लगभग कमल फुल चाहिँ पात ठुलो भएको कमल फुल देख्न सकिन्छ। यहाँ यो भित्र गाउँघरमा पाइने, नेपालमा पाइने वनस्पतिहरू चाहिँ सबै नै रोपिएको छ। यो भित्र नेपालमा जति पाइन्छ त्यति नै वनस्पतिहरू चाहिँ यो भित्र प्लान्टेसन गरिएको छ। ल, यो चाहिँ हात्तीबारको क्षेत्र, हात्तीबार एरिया। यहाँ चाहिँ यसरी यो मसिना खालको मालिङ्गोलाई रोपेर चाहिँ यस्तो तरिकाले लगाउँदा पनि हुने रहेछ। यो घुम्न लायकको छ यो ठाउँ चाहिँ। विशेष गरी हामी चाहिँ अस्ति जुन तीर्थ राई सँगको कुराकानी, उहाँको फार्म के अरे को भिडियो हालेको तीर्थ राई चाहिँ उहाँ हुनुहुन्छ। हामी यो मौरी विकास केन्द्रतिर अगाडि बढ्दैछौँ। यो चाहिँ प्रवेशद्वार नै भन्नुपर्छ। हामी चाहिँ मौरी विकास केन्द्र छिरिसकेका छौँ। बाहिर नै यसरी मौरीको घारहरू राखिएको छ। यो भित्र गएर अब हामी केही जानकारी लिनेछौँ। चाहिँ मौरी विकास केन्द्रमा चाहिँ फुलहरूको प्रजाति नाम लेखिएको छ। यहाँ चाहिँ बाहिर यसरी फुलहरूले सजी सजाउ छ। गार्डन मौरी यो पर देख्न सकिन्छ। अब हामी यहाँ मौरी यो तल सम्ममा फुलहरूको प्रजाति त है। यो फुल चाहिँ किन रोपिन्छ भन्दाखेरि चाहिँ मौरीले कुन कुन फुल कुन कुन सिजनमा फुल्छ र कुन कुन फुलको रस लिन्छन् भनेर चाहिँ देखाउनकै लागि, परीक्षणकै लागि यो फुल रोपिएको। यो सूर्यफुलको सिजन अहिले रहेछ। यो सूर्यमुखी फुल पनि मौरीको लागि उपयुक्त फुल हो। यहाँ चाहिँ धेरै प्रकारको घारहरू देख्न सकिन्छ। हेर्न त घुम्न पाइयो नि यो भित्र।
पाइयो नि सर, किन नपाइने, यो राज्यको सम्पत्ति हो यो।
हो, यो चाहिँ माटोबाट बनाइएको घार, यो आधुनिक घार, यो माटे घार यसरी पनि पाल्न सकिन्छ भनेर यो एउटा उदाहरणको लागि देखाइएको हो। यो माटे घार देख्न सकिन्छ। माटे घार चाहिँ धेरैवटाको सङ्ख्यामा रहेछ माटे घार पनि।
यहाँ फापरदेखि तोरीदेखि लिएर सब सम्पूर्ण मौरीलाई चाहिने फुलको प्रजातिहरू लगाइएको छ। यहाँ जुन जुन लगाइएको फुलहरू छ त्यो चाहिँ सबै मौरीलाई उपयुक्त खाना हो। यो सम्पूर्ण घरहरू चाहिँ सरकारी घर मौरीको लागि विकास केन्द्र अफिसहरू हो। यो जग्गा जमिनहरू चाहिँ विभिन्न मौसममा लगाइने खेती फुलको लागि, विशेष मौरी उत्पादनकै लागि विभिन्न मौसममा रोपिने फलफुलहरू लगायत बोट बिरुवा बाली नालीहरू लगाइन्छ यहाँ। यो चाहिँ उदाहरणको लागि यहाँ देखाउनुकै लागि पनि मुरेघार पनि राखिएको रहेछ। मुरेघारमा पनि मौरी छ। यो मुरेघारबाटै पछि विकास भएर चाहिँ आधुनिक घार बन्यो। यसमा चाहिँ मौरी रहेनछ। यतिखेर चाहिँ म मौरी विकास केन्द्रको कार्यालयमा आइसकेको छु गोदावरीमा।
गोदावरी।
अहिले यहाँ हाम्रो सर तीर्थकुमार श्रेष्ठज्यूसँग म केही जिज्ञासा राख्न चाहन्छु। सर नमस्कार, तपाईँलाई विशेष गरी तपाईँको नाम भनिदिनु होला।
नमस्कार। म तीर्थकुमार श्रेष्ठ, मौरी विकास केन्द्र गोदावरीको प्रमुख। अहिले मेरो दोस्रो कार्यकाल हो। अघिल्लो समयमा म करिब 3.75 वर्ष जति यस कार्यालयमा चाहिँ कार्यरत रहेँ। अहिले यस कार्यालयमा आएको करिब 1 वर्ष जति भयो।
यो पछिल्लो समयमा मौरी पालन व्यवसाय बढी नै बढेको देखिन्छ जताततै। यो मौरी विकास केन्द्रले चाहिँ कस्तो प्रकारको तालिमहरू दिइरहनु भएको छ अनि कस्तो प्रकारको तालिमहरू लिन आइराखेको हुन्छन् पब्लिकहरू चाहिँ, यसको विषयमा केही भनिदिनु न सर।
एकदम धेरैबाट आउने जिज्ञासा पनि हो यो। मौरी विकास केन्द्र यो सङ्घीय निकायमा बसेको एउटा मात्र मौरीको तालिम दिने चाहिँ निकायको रूपमा चाहिँ स्थापित सरकारी निकाय हो। यसले खास गरेर किसानहरूको लागि आधारभूत तालिम जुन 7 दिनको चाहिँ तालिम हुन्छ, आधारभूत तालिम र त्यो सँगसँगै अरू विशेष किसिमको तालिम, एडभान्स लेभलको तालिमहरू पनि दिने गरेको छ। कर्मचारीको तालिम, कर्मचारीको वृत्ति विकासका लागि तालिम जुन हामी चाहिँ प्रशिक्षक प्रशिक्षण तालिम, टट तालिम पनि भन्छौँ, त्यो पनि दिने गरेको छ। किसानको हकमा हो भने आधारभूत तालिम अनि स्रोत विकासका तालिम अथवा चाहिँ घार निर्माणको तालिम जुन 15 दिनको हुन्छ र अलि एडभान्स लेभलको तालिम भनेको रानी मौरी चाहिँ कसरी उत्पादन गर्ने, कृत्रिम तरिकाले रानी मौरी कसरी उत्पादन गर्ने भन्ने तालिम हुन्छ जुन 21 दिनको, 21 कार्य दिनको हुन्छ। त्यो 3 किसिमको तालिम चाहिँ यस संस्थाबाट दिने गरिएको छ। यसमा खास गरेर आर्मी पुलिसबाट रिटायर हुन लागेका, त्यसपछि विदेशबाट चाहिँ फर्किएका युवाहरू र त्यसपछि शिक्षक व्यवसायबाट रिटायर हुन लाग्नुभएका चाहिँ त्यस्ता चाहिँ साथीहरू चाहिँ आएर यहाँ जोडिनु भएको देखिन्छ। र यो मौरी पालन व्यवसाय पछिल्लो चरणमा धेरैको आकर्षणको केन्द्र चाहिँ बनेको पनि छ र यसमा चाहिँ किसानहरू चाहिँ अथवा चाहिँ केही साथीहरू अथवा चाहिँ ती व्यक्तिहरू जो इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ यो व्यवसायमा चाहिँ जोडिन खोज्नु भएको चाहिँ देखिन्छ।
यो तालिमको विषयमा त भन्नुभयो तपाईँले, यो आगामी दिनमा यो मौरी विकास केन्द्रले चाहिँ यो मौरीमा अलिक थप गर्नुपर्ने कुराहरू, थप ट्रेनिङमा दिनुपर्ने कुराहरू चाहिँ के कस्ताहरू योजनाहरूमा छ तपाईँहरूको?
विशेष गरेर किसानलाई चाहिने भनेको चाहिँ यदि मौरी पालन गर्न चाहिँ चाहने व्यवसायिक किसान अथवा त्यस्ता किसानहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ चाहिने भनेको मौरीलाई कसरी व्यवस्थापन गर्ने, मौरी पालन गर्दा के के समस्याहरू हुन सक्छन्, त्यसलाई कसरी चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन गर्ने र त्यसपछि त्यहाँ मौरी पालन गर्दा आउने समस्या रोगको हुनसक्छ, किराको हुनसक्छ, शत्रुजीवको हुनसक्छ, अरू चाहिँ गोलैमा मौरी चिन्ने कुराहरू चाहिँ त्यसका विभिन्न वर्गहरू हुन्छ, जस्तो रानी मौरी, भाले मौरी, कर्मी मौरी, तिनीहरू कसरी चिन्ने, तिनको काम के हो, तिनले कसरी काम गरिरहेको हुन्छ, गोला कसरी मजबुत बनाउने, गोला कसरी स्वस्थ बनाउने भन्ने पाटोमा नै रहेर विभिन्न पाटोमा रहेर चाहिँ हामी चाहिँ तालिम दिने गरेका छौँ। र हामीले खास गरेर यो तालिम भनेको चाहिँ स्थानीय तह र चाहिँ प्रादेशिक तहले चाहिँ दिने तालिम हो। तर चाहिँ मौरीको सन्दर्भमा सजिलैसँग चाहिँ तालिम दिने निकायहरू अझै पनि खडा नभइसकेको अवस्थामा यो केन्द्रले अझै पनि तालिम चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। किनभने यो केन्द्र भनेको चाहिँ नीतिगत निर्माणका लागि, नीतिगत सहयोगको लागि चाहिँ काम गर्नुपर्ने चाहिँ केन्द्र हो। र तथापि अहिलेसम्म त्यस्ता निकायहरू छन् जसले चाहिँ मौरीका तालिम सञ्चालन गर्न सक्ने अवस्थामा त्यो देखिँदैन। किनभने मौरीको तालिम चाहिँ धेरै माग भइरहेको अवस्था र त्यो तालिम चाहिँ प्र्याक्टिकल लेभलमा अथवा व्यावहारिक रूपमा चाहिँ दिने त्यस्तो संस्थागत विकास हुन बाँकी नै देखिएको हुँदा अझै पनि यस संस्थाले अथवा चाहिँ यस मौरी विकास केन्द्रले त्यो किसिमको तालिम सञ्चालन गर्नै पर्ने बाध्यता अवस्था चाहिँ देखिएको छ। त्यसो भएकोले चाहिँ हामीले त्यही किसिमको तालिम अझै पनि सञ्चालन गरेको छ। अझै मलाई के लाग्छ भने हामीले अरू चाहिँ 1-5 वर्ष जति चाहिँ यो तालिम चाहिँ निरन्तर सञ्चालन गर्नुपर्छ कि भन्ने हामीले चाहिँ सोचेका पनि छौँ।
तपाईँहरूले तालिम दिँदाखेरि वर्षमा कति पटक तालिम दिनुहुन्छ? कुन कुन टाइममा तालिम खुलिरहेको हुन्छ? कतिपय कृषकहरूलाई थाहा हुँदैन यो सम्बन्धी, तपाईँले स्पष्ट गराउँदा राम्रो हुन्छ कि?
हजुर हजुर, एकदम एकदम। हामीहरूको चाहिँ यो तालिम हरेक यो त्रैमासिक विभाजन हुन्छ। नेपाल सरकारको यो कार्यक्रम निर्माण तर्जुमा, कार्यक्रम तथा बजेट तर्जुमाको सन्दर्भमा त्रैमासिक विभाजन हुन्छ। हरेक त्रैमासिकमा हामीले चाहिँ त्यो किसिमको तालिम सञ्चालन गर्ने गर्छौँ। हामीसँग कतिवटा तालिम छ भन्ने पाटोमा त्यसमा विभाजन गरेका छौँ। सामान्यतः अहिले चाहिँ किसानको 3वटा तालिम र त्यसपछि हाम्रा प्राविधिकहरू चाहिँ अफिसरको एउटा र त्यसपछि सहायक लेभल कर्मचारीको एउटा तालिम चाहिँ हामीले चाहिँ पाँचवटा तालिमहरू यो वर्ष सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। त्यसरी हामी चाहिँ तालिमहरू सञ्चालन गर्छौँ। त्यो बाहेक हाम्रो अन्य गतिविधिहरू पनि छ, जस्तो फिल्ड लेभलमै किसानको क्षेत्रमा अथवा गाउँमा किसानकै चाहिँ खेतबारीमा त्यो किसिमको समस्या परेको अवस्था छ अथवा चाहिँ एपियरीमा समस्या परेको अवस्थामा हामी त्यही अन the spot त्यहाँ गएर चाहिँ स्थलगत रूपमा चाहिँ एक दिने चाहिँ घुम्ती तालिम, दुई दिने घुम्ती तालिम अथवा त्यो समस्यासम्म चाहिँ सम्बोधन गर्ने गरी त्यो किसिमको चाहिँ हामी त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यो तालिम बाहेकको चाहिँ अन्य कार्यक्रम भनेको यस्तो हाम्रो चाहिँ छ।
तालिम चाहिँ कति कति दिनको हुन्छ र तालिममा के के चाहिँ सुविधा लिन सकिन्छ तालिम गर्ने व्यक्तिले?
तालिम आधारभूत तालिम भन्नासाथ 7 दिनको हुन्छ। घार निर्माण तालिम जुन चाहिँ स्रोत विकासको तालिम भन्छ त्यो 15 दिनको हुन्छ। अनि एडभान्स लेभलको तालिम भनेको 21 दिनको तालिम जुन चाहिँ कृत्रिम तरिकाले रानु कसरी उत्पादन गर्ने भन्ने सम्बन्धको तालिम हो। त्यो बाहेक हाम्रो कर्मचारीको तालिम भनेको पनि टट तालिम भनेको त्यो पनि 15 दिनको तालिम हुन्छ र अर्को आधारभूत तालिम भनेको 7 दिनकै हुन्छ।
तालिम चाहिँ यही मौरी विकास केन्द्रमै हुन्छ।
एकदम यही नै हुन्छ। किन भन्दा यो ठाउँमा हामीसँग चाहिँ मौरीका घार गोलाहरू छन्। यो मौरीको तालिम भनेको चाहिँ त्यो उता प्रोजेक्टले देखाएर दिने तालिम मात्रै होइन कि प्र्याक्टिकल्ली चाहिँ व्यावहारिक किसिमले घारलाई कसरी चाहिँ ह्यान्डल गर्ने अथवा मौरीको गोलालाई कसरी चाहिँ हेर्ने, चलाउने, निरीक्षण गर्ने भन्ने पाटोमा व्यावहारिक ज्ञानहरू त्यसमा चाहिँ अधिक हुन्छ। त्यो कारणले चाहिँ त्यो सिकाइ पनि असाध्यै चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो रहन्छ। त्यसो भएकोले चाहिँ यो तालिम यही केन्द्रमा रहेर नै हामी चाहिँ गर्ने गरेका पनि छौँ।
के छ तालिममा आउने व्यक्तिहरूलाई खान बस्न के सुविधा छ कि आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ कि, यसको विषयमा नि स्पष्ट गराए राम्रो हुन्थ्यो कि?
एकदम यो राम्रो प्रश्न उठान गर्नुभयो। यसमा सुरुका दिनहरूमा यस केन्द्रले तालिम सञ्चालन गर्दै गर्दा किसानलाई प्रतिदिन 1000 चाहिँ भत्ता दिने गरेको अवस्था चाहिँ थियो र आते जाते पनि त्यो दिने गर्थ्यो। तर अहिले त्यो किसिमको चाहिँ व्यवस्था चाहिँ छैन। अहिले तालिम व्यवस्थापन खर्च मात्रै भनेर चाहिँ राखिएको छ। त्यसमा खाजाको व्यवस्था छ, बस्नको लागि हामीसँग यहाँ छात्रावास छ त्यहाँ बसे बापत चाहिँ पैसो लाग्दैन।
हजुर हजुर।
अब खानेकुराहरू भयो र आते जातेको हैसियतले किसान आफैले चाहिँ बेहोर्नु पर्ने हुन्छ। र यो मौरीको तालिममा मैले देखेको छु कि किसान आफैले चाहिँ पे गरेर पैसा तिरेर पनि तालिम लिन खोज्दा पनि नपाएको अवस्था चाहिँ छ। र हामी
यो त एकदम छ। अब कतिपय मान्छेले चाहिँ पैसा तिर्छु म तालिम लिन्छु भन्दा पनि नपाउने अवस्था पनि मैले देखेको छु। र तपाईँले भन्दै गर्दाखेरि सेवा सुविधा को विषयमा स्पष्ट गराउनु भयो। यो तालिम लिनको लागि चाहिँ तपाईँहरूले तालिम कस्तो तरिकाबाट सूचना गर्नुहुन्छ र के कस्ता मान्छेले लिन पाइने हो, यो सम्बन्धी पनि केही स्पष्ट गराइदिनुहोस् न।
एकदम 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 यो सङ्घीय निकायमा रहेको एउटा चाहिँ सरकारी कार्यालय हो। यसले 7वटै प्रदेश र 75 77वटै जिल्लाहरू चाहिँ यसले चाहिँ हेर्नुपर्ने हुन्छ, समेट्नुपर्ने हुन्छ। र हामीले सामान्यतः हाम्रो तालिमको कार्यक्रमहरू चाहिँ अब आइसकेपछि हामीले हाम्रो वेबसाइट छ apidec.gov.np है, apidc.gov.np भन्ने हाम्रो वेबसाइट छ।
हजुर,
त्यसमा हामी चाहिँ 15 दिने सूचना हामी निकाल्छौँ वेबसाइटमा।
वेबसाइटमा।
त्यो सूचना निकालिसकेपछि त्यो सूचनाका आधारमा जो इच्छुक व्यक्ति छ उहाँहरूले चाहिँ त्यहाँ अनलाइन चाहिँ निवेदन चाहिँ राख्न पाउनुहुनेछ। र निवेदन राखिसकेपछि हाम्रो छनौट प्रक्रिया के हो भने हामीले हरेक प्रादेशिक निकायको प्रतिनिधित्व हामी चाहिँ हेर्छौँ, मौरीको पोटेन्सियल जिल्लाहरू कुन छ त्यसलाई हेर्छौँ र किसानको सिक्ने इच्छा शक्तिलाई पनि हेर्छौँ।
हजुर,
यी सबै कुरालाई चाहिँ हेरेर हामी चाहिँ सहभागी छनौटको प्रक्रियामा हामी यो क्राइटेरियालाई चाहिँ राख्छौँ।
जानकारीको लागि धन्यवाद सर। म अलिकति प्रश्न थोरै बाहिर लगेँ मैले। यो छ नि जुन तपाईँहरूले वेबसाइटमा फारमहरू खोल्दाखेरि पाउनुपर्ने कृषक साँच्चीकै को कृषकले त जस्तै अब पहाडी क्षेत्र भनौँ, कुना कन्दरामा कुनै व्यक्तिहरू एउटा क पनि नपरेको व्यक्तिहरू नै हुनुहुन्छ मौरी पाल्ने कृषकहरू।
एकदम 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 एकदम
अब उहाँहरूलाई त वेबसाइट भन्ने के थाहा हुँदैन सर।
एकदम एकदम।
यो सूचनाहरू चाहिँ वेबसाइटभन्दा बाहिर कुनै तरिकाबाट सूचनाहरू निकाल्दाखेरि हुन्थ्यो कि सर? किनभने अहिले चाहिँ जति पनि नेपालमा कृषकहरू छन्, झोले कृषकहरू मात्र छन्। झोले कृषकहरू भनेको पढेका हुन्छन्, पढे लेखेका हुन्छन्। जस्तै अब वेबसाइट उहाँहरूले त हेर्नुहुन्छ, उहाँहरूले त पक्कै पनि झोलामा कागज राखेर पनि उहाँहरूले कृषि कर्ममा लागेको कागजमा देखाउँछ, तर त्यो व्यक्तिले चाहिँ कृषि गरेको हुँदैन। जुन मेन कृषकले चाहिँ कृषि क्षेत्रमा लागिरहनु भएको छ, उहाँहरूलाई केही पनि कागजपत्र थाहा हुँदैन। त्यो कारणले अलिकति यो वेबसाइटमा मात्र नराखेर पत्रिका कुनै मिडियामा राखेर चाहिँ तपाईँहरूले सूचना निकाल्दा राम्रो हुन्थ्यो कि, मेन साँच्चीकै कृषकले चाहिँ सूचना पाउनुहुन्थ्यो कि?
एकदम एकदम नितान्त अति राम्रो प्रश्न चाहिँ उठान गर्नुभयो, त्यसको लागि धन्यवाद। वास्तवमा खाँटी किसानलाई यो अफिसमा धाइरहने फुर्सद पनि हुँदैन। खाँटी किसान लेखापढ गरेका हुन्छन् भन्ने पनि छैन र नपढेका पनि हुन सक्छन् र एकदम राम्रोसँग पढेका किसान पनि हुन सक्छन्।
हजुर हजुर
सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जुन किसानलाई मौरी पालन व्यवसाय गर्दैछु भन्ने उसलाई इच्छा हुन्छ भने उहाँलाई चाहिँ यो कार्यालय यहाँ छ भनेर चाहिँ थाहा सकेसम्म छ भन्ने मलाई लाग्छ र हुनुपर्छ पनि। त्यसो भएकोले इच्छुक किसानले हामीलाई त्यो यदि चाहिँ फर्म लगाउन सक्नु भएन भने पनि हामीलाई फोन गर्नुभयो भने हामीले यसरी चाहिँ फर्म लगाउनुहोस् है भनेर हामी सिकाउँछौँ। र अथवा चाहिँ उहाँले इच्छा जाहेर गर्नुभयो भने त्यो यो बर्खाको सिजनमा अथवा चाहिँ अरू कुनै पनि सिजनमा त्यति टाढा दूरदराजबाट चाहिँ यो कार्यालयमा आएर यो तालिमको लागि निवेदन दिनको लागि चाहिँ हजारौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउँछ। यो माध्यमबाट चाहिँ कोही बुझेका त होलान्, उहाँले भला पढ्नु भएको छैन, उहाँलाई थाहा हुनसक्छ, उहाँको चाहिँ छोरा नाति छर छिमेकी इष्टमित्र कसैलाई चाहिँ थाहा हुनसक्छ।
हजुर हजुर।
अनि यदि इच्छुक हुनुहुन्छ भने उहाँले चाहिँ उहाँहरू मार्फत चाहिँ भरेर चाहिँ आफ्नै ठाउँबाट चाहिँ भरेर यो निवेदन चाहिँ दिन सक्नुहुनेछ।
कार्यालयको कन्ट्याक्ट नम्बर पनि तपाईँले भन्न सक्नुहुन्छ?
यो bgodavari@gmail.com भन्ने हाम्रो इमेल छ, त्यसमा पनि जानकारी दिएर यसमा पनि भर्न सक्नुहुन्छ। epidec.dovnp यो हाम्रो वेबसाइट छ त्यसमा। र यसमा हाम्रो सूचना अधिकृत पनि हुनुहुन्छ, हाम्रो वेबसाइटमै छ त्यो सूचना अधिकृतको चाहिँ फोन नम्बर, नाम चाहिँ सुरक्षा सुवेदी भन्ने चाहिँ हुनुहुन्छ, बाली संरक्षण अधिकृत हुनुहुन्छ।
हजुर,
उहाँलाई पनि धेरै तालिमको सम्पूर्ण जिम्मेवारी उहाँले पनि लिनुभएको, उहाँलाई जिम्मा दिएको छ। त्यसो हुँदा उहाँलाई चाहिँ प्रत्यक्ष कन्ट्याक्ट गरेर पनि यस तालिममा सहभागी हुने बारेमा निर्धक्क रूपले चाहिँ आफ्नो चाहिँ भनाइ राख्न अथवा आफ्ना चाहिँ गुनासा अथवा चाहिँ आफ्ना चाहिँ इच्छा केही आफ्ना चाहिँ भनाइहरू राख्न सक्नुहुनेछ। साथै सिधै मलाई पनि फोन गरेर पनि त्यो किसिमको राख्न सक्नुहुन्छ। मेरो फोन नम्बर मेरो 9851155908 हो। यो यस कार्यालयको फोन हो जुन मैले चाहिँ चलाइरहेको अवस्था हो। यसरी पनि तपाईँहरूले चाहिँ जोडिन सक्नुहुन्छ।
फोनबाट पनि जानकारी लिन पाइयो सर।
एकदम
अनि त्यसपछि जुन मेरो एकजना युट्युब च्यानलमा यो मौरीको विषयमा धेरै चासो राख्ने मेरो एकजना दर्शक हुनुहुन्छ, उहाँ चाहिँ इलामबाट लक्ष्मण चौलागाई भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ मेरो च्यानलमा चाहिँ आएर जहिले पनि कमेन्ट गरिरहनु भएको छ, त्यहाँ गोदावरीमा गएर सर मेरो प्रश्न राखिदिनु न भन्नुभएको छ। उहाँले धेरै पटक अनुरोध गरेको हुनाले आज उहाँको प्रश्न चाहिँ म तपाईँ सामु राख्दैछु।
एकदम
उहाँको प्रश्न छ 1 नम्बरमा, मौरी तालिममा सहभागी बन्न के कस्ता कुरामा ध्यान दिनुपर्दछ, जस्तो कि वडा कार्यालयबाट वा कृषि विकास कार्यालयबाट सिफारिस लिएर सहभागी हुनुपर्ने हो भनेर 1 नम्बरमा प्रश्न राख्नु भएको छ।
एकदम। यसमा केही गर्नै पर्दैन। सामान्यतः वडाको एउटा सिफारिस, उहाँको नागरिकताको प्रतिलिपि, एउटा निवेदन हाम्रो चाहिँ फर्मेट हुन्छ, त्यसलाई डाउनलोड गर्न मिल्छ र त्यसलाई भरेर अनि त्यसलाई चाहिँ अपलोड गरेर चाहिँ दिन सकिन्छ। त्यसको लागि केही त्यस्तो चाहिँ त्यति ठुलो समस्या चाहिँ लाग्दैन।
अर्को 2 नम्बरमा प्रश्न छ, व्यावसायिक रूपमा मौरी पालन नपालेकाले तालिम लिन पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ।
एकदम जरुर उहाँ चाहिँ इच्छुक हुनुहुन्छ भने उहाँहरूको इच्छा शक्ति हो, यदि चाहिँ चाहनुहुन्छ भने उहाँहरूले पनि यस्ता तालिममा चाहिँ सहभागी हुन पाउनुहुन्छ।
अनि 3 नम्बरमा उहाँको प्रश्न रहेको छ, त्यहाँ दुई प्रकारको तालिम घार बनाउने र मौरी तालिम सञ्चालन भएको हुन्छ।
आधारभूत तालिम होला।
उहाँले त्यही भन्नुभयो होला, वा धेरै पनि हुन सक्छ। त्यस्तो तालिममा एकपटक तालिम लिएका व्यक्तिले अन्य तालिममा सहभागी जनाउन पाइन्छ कि पाइँदैन भन्नुभएको छ।
सामान्यतः एक आर्थिक वर्षमा एउटा व्यक्तिलाई एउटा मात्रै तालिममा चाहिँ अवसर दिने चाहिँ हाम्रो चाहिँ नीति छ।
हजुर
त्यसो भएको हुनाले चाहिँ किन त एकवटा तालिमको चाहिँ सहभागी भनेको 20 देखि 25 जना मात्रै हो। हामीले चाहिँ सातै प्रदेश 77 जिल्ला हेर्नुपर्ने हुँदा सबै हरेक प्रदेशका हरेक जिल्लाका इच्छुक किसानले चाहिँ यस तालिममा चाहिँ सहभागी हुने चाहिँ बराबरी मौका चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ।
हजुर,
त्यस उसले चाहिँ एक आर्थिक वर्षमा एकपटक पाइसकेको व्यक्तिलाई फेरि अर्को पटक चाहिँ भन्दा पनि अर्को वर्षमा हामी चाहिँ मौका दिने चाहिँ हामी कोसिस गर्छौँ।
पाइँदैन, एउटै वर्षमा पाइएन।
पाइएन।
तालिममा प्रदेश अन्तर्गत व्यक्तिको सहभागिता रहेको हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। 4 नम्बरमा।
फेरि दोहोऱ्याउनुहोस् त।
4 नम्बरमा उहाँको प्रश्न रहेको छ, तालिममा प्रदेश अन्तर्गत व्यक्तिको सहभागिता रहेको हुन्छ कि हुँदैन भन्नुभएको छ।
अनि हामीले हरेक प्रदेशलाई चाहिँ प्रतिनिधित्व हुँदै गरी भनिसकेपछि त्यसको उत्तर त आइसके जस्तो लाग्छ।
आइसक्यो है। अनि 5 नम्बरमा रहेको छ उहाँको प्रश्न, सरकारी स्तरको भएकाले निशुल्क तालिम हुनाले खाना बस्नको व्यवस्थापन के कस्तो रहेको छ भन्नुभएको छ।
ए हामीले अरू केही पनि दिएन। पहिला पहिला चाहिँ व्यवस्था चाहिँ थियो, अहिलेबाट चाहिँ तालिम व्यवस्थापन खर्च मात्रै भनेर चाहिँ त्यो किसिमको बजेटिङ भएको अवस्था चाहिँ छ, बजेट विनियोजन भएको अवस्था। त्यो उसले चाहिँ यहाँ बस्ने व्यवस्था हुन्छ, खाजाको व्यवस्था हुन्छ, स्टेसनरीको व्यवस्था हुन्छ र त्यसपछि एउटा हामीले चाहिँ किसानलाई चाहिने एउटा आधारभूत सामग्रीहरू के हुनसक्छ तालिमको अवधिमा त्यो हामी चाहिँ उपलब्ध गराउँछौँ।
हजुर हजुर, सामग्री चाहिँ
त्यो बाहेक हामीले अरू चाहिँ सेवा सुविधा केही पनि दिने अवस्था चाहिँ अहिलेको
ए मौरीमा चाहिने सामग्री उपलब्ध हुन्छ।
जस्तो बिबेलहरू चाहिँ हामी दिन सक्छौँ है।
6 नम्बरमा रहेको छ, आधारभूत तालिम पनि नलिएकाले मौरी पालन गर्न चाहने चाहनेको लागि कस्तो व्यवस्था गरिएको छ भन्नुभएको छ।
होइन, आधारभूत तालिम लिएर चाहिँ मौरी पालन गर्न सुरुवात गर्यो भने एकदम राम्रो हो, किन भन्दा त्यसमा त धेरै आधारभूत ज्ञान र सिप सिकाएको हुन्छ। मैले चाहिँ सम्पूर्ण चाहिँ हाम्रा चाहिँ आम कृषक दाजुभाइलाई मैले के अनुरोध गर्छु भने यदि मौरी पाल्ने हो भने यो आधारभूत ज्ञान, आधारभूत तालिम लिएर मात्रै सुरुवात गर्दाखेरि चाहिँ तपाईँहरू सफल हुनुहुन्छ। होइन भने यो उड्ने किरा हो, लगानी पर्छ। लगानी चाहिँ के हुन्छ भने घार चाहिँ कुकाठले बनेको हुन्छ।
हजुर
तपाईँको लगानी यदि चाहिँ ज्ञान र सिप नभइकन यो सुरुवात गर्नुभएको छ भने तपाईँको लगानी चाहिँ 100बाट जिरोमा आउन सक्छ कि, किनभने तपाईँलाई त्यो थाहा हुँदैन, उड्ने किरो हो, उडेर जान्छ, घार छोडेर जान्छ।
हजुर हजुर हजुर
त्यसो भएकोले त त्यो कुकाठ हो, यो घार चाहिँ मक्केर जान्छ, कुहिएर जान्छ।
हजुर,
त्यसो भएकोले चाहिँ कम्तीमा पनि यस व्यवसाय सुरु गर्नुभन्दा अगाडि सामान्य आधारभूत तालिम लिएर चाहिँ सुरुवात गर्नुहोस् भनेर चाहिँ म त्यो किसिमको चाहिँ सुझाव दिन चाहन्छु।
आधारभूत तालिम लिएकै राम्रो। उहाँको अन्तिम प्रश्न रहेको छ, अघिल्लो पटक सहभागी व्यक्तिले रानी मौरी उत्पादन तालिममा सहभागी हुन पाइन्छ कि पाइँदैन भन्नुभएको छ।
रानी मौरी उत्पादनको लागि वास्तवमा उसले चाहिँ कति घार मौरी पालेको छ, ऊ एउटा व्यवसायिक किसान हुनु पर्यो। कम्तीमा व्यवसायिक किसान हुनका उसले 25 घारदेखिभन्दा माथि चाहिँ मौरी पालेको हुनुपर्छ र उसले आधारभूत तालिम पनि लिएको हुनुपर्छ। यी दुइटै भइसकेपछि ऊ चाहिँ रानी उत्पादनको लागि चाहिँ ऊ चाहिँ एक किसिमले चाहिँ योग्य हुन्छ भनेर चाहिँ भन्न सकियो कि, किन भन्दा त्यो किसिमको सिकाइ चाहिँ आधारभूत सिकाइहरू त्यहाँ हुँदैन, विशेष किसिमको सिकाइ चाहिँ रानी उत्पादनको तालिममा चाहिँ रहन्छ। त्यसो भएकोले ऊ चाहिँ व्यवसायिक किसान बन्दै गर्दा, अनुभवी किसान बन्दै गर्दा, मौरीमा परेका काम गर्दै गर्दा आएका समस्याहरू चाहिँ उसले चाहिँ जानिरहेको हुन्छ एउटा।
हजुर,
अर्को अनि आधारभूत मौरी पालन गर्दाखेरि के के गर्नुपर्छ भन्ने त्यो ज्ञान उसमा हुन्छ। त्यो भइसकेपछि उसले यो कृत्रिम रानी उत्पादन अथवा चाहिँ गुणस्तरीय रानी उत्पादनको तालिममा ऊ चाहिँ सहजै चाहिँ सहभागी हुन पाउँछ।
धन्यवाद तपाईँलाई प्रश्नको उत्तर दिनुभएकोमा। र मैले सोध्न चाहेको सोध्न छुटाएको प्रश्नहरू कुनै छ र कृषकहरूलाई चाहिने ज्ञानगुणका कुरा मैले सोध्न छुटाएँ तपाईँलाई भने तपाईँले केही राख्न सक्नुहुन्छ?
एकदम एकदम एकदम। ल, आदरणीय हाम्रा मौरी पालक व्यवसायीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने अहिलेको सिजन भनेको बर्खाको सिजन हो। यो बर्खाको सिजनमा मौरीका चरणका लागि अभाव हुनसक्छ। फुलेका फुलहरू पनि वर्षाको कारणले त्यसका चाहिँ पुष्परसहरू चाहिँ सबै बगाएर गएको हुन्छ। मौरीले खाने आहारा अभाव हुन्छ। यो अवस्थामा गोलाहरू चाहिँ अलिक कमजोर बन्दै गएको हुन्छ। त्यसो भएकोले अहिले चाहिँ मौरीको घार गोलाहरूलाई चाहिँ कृत्रिम आहाराको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ, कृत्रिम कुटको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। अनि मात्र हामीले गोलालाई बचाइराख्न सक्छौँ। यो बेला चाहिँ तपाईँहरूले चाहिँ यो कर्मको लागि चाहिँ मैले आग्रह गरेँ। र जो मौरी पाल्न इच्छुक वर्ग हुनुहुन्छ अथवा चाहिँ किसान दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो वेबसाइटमा चाहिँ हेरिदिनु होला, हाम्रो सूचना हेरिदिनु होला। हाम्रो वेबसाइटमा पनि थुप्रै त्यस्ता चाहिँ मौरीको बारेमा त्यस्ता चाहिँ लेखहरू, त्यस्ता किसिमका प्रकाशनहरू चाहिँ किताबहरू चाहिँ त्यसमा चाहिँ राखिएका छन्। त्यो पढेर पनि तपाईँले केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। होइन, अब त्यसपछि अब हाम्रा चाहिँ सूचनाहरू पनि हुन्छ, त्यसलाई आधार मानेर तपाईँ यदि तालिममा चाहिँ सहभागी हुन चाहनुहुन्छ भने त्यसमा चाहिँ निवेदन दिनुहोस्। निवेदन दिइसकेपछि हामीले चाहिँ यहाँ आइरहनु पर्दैन, अनलाइन निवेदन दिनुहोस्। अनलाइन निवेदन दिइसकेपछि हामीले चाहिँ छनौट गर्छौँ। छनौट गरेपछि तपाईँ छनौटमा पर्नुभयो भने हामी तपाईँलाई चाहिँ फोन गर्छौँ र त्यसपछि तालिममा सहभागी हुन पाउनुहुन्छ। यति नै भन्न चाहेँ। हस्
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद।
सम्पूर्ण यहाँको मौरी विकास केन्द्रको चाहिँ ठाउँ चाहिँ घुमेर चाहिँ हामी बाहिर निस्किँदैछौँ। सम्पूर्ण ठाउँ मैले भिडियोमा कैद गरेको छु। मेरो क्यामेराम्यान नहुँदाखेरि चाहिँ म आफैले हातले समाइराखेको छु क्यामेरा चाहिँ। हामी चाहिँ यहाँ मौरी विकास केन्द्रबाट बाहिरिँदैछौँ।